नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईँलाई, तपाईँका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष। त्यही सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्गालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईँलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। नेपालमा त्यस्ता धेरै जिल्ला र गाउँहरू छन् जुन भौगोलिक दृष्टिले धेरै विकट छन्। विकट गाउँका नागरिकहरूका लागि कतिपय सेवा प्राप्त गर्न हम्मे हम्मे पर्छ। त्यसमा पनि स्वास्थ्य सेवा त अझै गाह्रो हुने गर्छ, किनभने स्वास्थ्य सेवा लिने व्यक्ति अशक्त हुन्छ। अशक्तका लागि भौगोलिक विकटता अभिशाप बनेर उभिदिन्छ। कहिलेकाहीँ समाजसेवी व्यक्ति, समूह र संस्थाले विकट जिल्ला र क्षेत्रमा स्वास्थ्य शिविरका कार्यक्रम लिएर गइदिन्छन्, जसको लाभ दूरदराजका बिरामीले पाउँछन्। यसपटक त्यस्तै भएको छ। भोजपुरको दुई गाविसमा हालै बृहत निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। शिविरमा सयौं बिरामीले स्वास्थ्य उपचार प्राप्त गरेका छन्। भोजपुरको विकट गाउँ प्याउली र अन्नपूर्ण दिल्पा गाविसमा हालै 3 दिने निशुल्क स्वास्थ्य शिविरको आयोजना भएको छ। दावली मिलन क्लब काठमाडौँ, कृष्णलक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान काठमाडौँ, सशस्त्र प्रहरी महिला संघ र देवीथान कुलरत्न स्मृति प्रतिष्ठानको आयोजनामा आयोजित स्वास्थ्य शिविरमा बिरामीहरूलाई निशुल्क औषधि पनि वितरण गरिएको थियो। आयोजक 4 मध्ये 3 आयोजक संस्थाका प्रतिनिधि काठमाडौँबाट भोजपुर गएका थिए भने देवीथान कुलरत्न स्मृति प्रतिष्ठान भोजपुरले स्थानीय तहमा संयोजन गरेको थियो। निशुल्क स्वास्थ्य शिविरमा करिब 100 जना स्वास्थ्यकर्मीहरूको समूह सहभागी थियो। निशुल्क स्वास्थ्य शिविरका लागि प्राविधिक सहयोग सशस्त्र प्रहरी अस्पताल, धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराटनगर स्थित कोशी अञ्चल अस्पताल, नोबेल अस्पताल काठमाडौँ, नेपाल मेडिकल कलेज जोरपाटी, नेपाल प्रहरी अस्पताल, नेपाली सेनाको रणबमगढ भोजपुरले गरेका थिए। शिविरमा मानसिक रोग विशेषज्ञ, स्त्री रोग विशेषज्ञ, छाला रोग विशेषज्ञ, नाक कान घाँटी विशेषज्ञ, दन्त चिकित्सक, हाड जोड्ने विशेषज्ञ, क्यान्सर विशेषज्ञ लगायत विभिन्न रोगका विज्ञहरूले सेवा दिएका थिए। मंसिर 26 गते भोजपुरको प्याउली र मंसिर 28 र 29 गते अन्नपूर्ण दिल्पामा शिविर सञ्चालन भएको थियो। प्याउलीमा भएको शिविरमा 1200 जना बिरामीले स्वास्थ्य परीक्षण गराएका थिए भने अन्नपूर्ण दिल्पामा 2000 को स्वास्थ्य परीक्षण गरिएको थियो।
मलाई तल्लो पेट झरेको, अनि त्यहाँदेखि भुँडी दुख्छ, अनि त्यहाँदेखि यो घुँडै धेर दुख्छ।
तपाईँ हिमालय एफएम नेटवर्कको साथमा
यो घुँडा नदुखे म कति यहाँ आउन पुग्नु कति पाएँ हो।
मलाई यस्तो यो ढाड दुख्छ अनि यो जोड्नी सबै दुखेर उठेर बस्न सक्दिनँ।
शिविरमा धेरैजसो महिलाहरूले रोग लुकाएको पाइएको थियो। पाठेघर खस्ने समस्या लिएर धेरै महिलाहरू शिविरमा आएका थिए। वृद्ध वृद्धामा आँखाको समस्या बढी पाइएको थियो। त्यस्तै दाँतको समस्या लिएर पनि धेरै बिरामीहरू शिविर पुगेका थिए। बिरामीहरूले शिविरबाट आफूहरू धेरै लाभान्वित भएको प्रतिक्रिया दिए। उनीहरू वरपरका गाउँबाट घन्टौं हिँडेर पनि परीक्षणका लागि पुगेका थिए।
सञ्चय एक किसिमले हेर्दा सञ्चय जस्तो हुँदो रहेछ, तर यो जति जति माथि गएपछि त्यो सञ्चय प्राकृतिक नियमले पनि होला, अब यहाँहरू पनि मेरो अवस्थामा पुग्दा मात्रै थाहा हुने कुरो रहेछ। सञ्चय चाहिँ उति हुँदो पनि रहेनछ। जहान परिवारका सदस्यहरूले जतिसुकै सुख शान्ति दिए पनि यो व्यक्तिगत शारीरिक सञ्चय सुविस्ता हुँदो रहेछ मास्तिर मास्तिर गएपछि।
खै यहाँ चाहिँ अलिकति उपचार हुन्छ है भनेर म सबेरै गरेर आएकी आउनु चाहिँ अब कसो हुँदो रहेछ तपाईँहरूको हातमा छ होइन, अब के जान्नु म आइमाई केटाकेटी।
मलाई त एकदमै हात खुट्टा करकर खाने, आँखै देखिँदैन, दुखेको दुखै गर्छ।
यो घुँडो टेकिँदैन, दुखेको दुखै गर्छ।
थिएन?
आँखाको लागि चाहिँ एकपल्ट चाहिँ गएको, खोइ हुँदै भएन, दुखेको दुखै गर्छ।
डाक्टरले के भने?
चस्मा लाउनुपर्छ भने लाउनु चाहिँ लाएको पनि आँखा आँसु आएको गर्छ।
जटिल समस्या देखिएका बिरामीहरूलाई नजिकैको अस्पतालमा निशुल्क उपचारको लागि रिफर गरिएको थियो। स्वास्थ्य शिविर आयोजक मध्येको एक सशस्त्र प्रहरी महिला संघलाई सहयोग गर्न पुगेको सशस्त्र प्रहरीको टोलीले बिरामीहरूलाई ल्याउन पुर्याउन सहयोग गरेका थिए। शिविरलाई बढी प्रभावकारी बनाउन सशस्त्र प्रहरीका महानिरीक्षक दुर्जु कुमार राई आफै भोजपुर पुगेका थिए। भोजपुरको दावाका बासिन्दाहरूले काठमाडौँमा खोलेको दावाली मिलन क्लबले यसअघि पनि विभिन्न जिल्लाका विकट क्षेत्रमा गएर दर्जन बढी स्वास्थ्य शिविर सञ्चालन गरिसकेको छ। हाल भोजपुरमा आयोजित शिविर दावाली मिलन क्लबका लागि भने 15औं शिविर हो। शिविर सञ्चालनका लागि दावाली मिलन क्लबका अध्यक्ष रोशन श्रेष्ठ, चिकित्सकहरूको टोलीका नेता डाक्टर लोचन कार्की, नोबेल अस्पतालका अध्यक्ष नवराज पाण्डे, सशस्त्र प्रहरी महिला संघकी अध्यक्ष शिला सुब्बा लगायतको उल्लेख्य क्रियाशीलताका कारण शिविर प्रभावकारी भएको थियो। सो अवसरमा शिविर आयोजना गरिएको स्थल अन्नपूर्ण उच्च महाविद्यालयलाई सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले 35 लाखको अक्षय कोष स्थापनाको लागि नगद दान गरेका थिए। सो दानपछि राईको सम्मानमा विद्यालयको नाम परिवर्तन गरी अन्नपूर्ण बागधन रणदीपा राई मावि राखिएको छ। विद्यालयले दाता महानिरीक्षक राई स्वास्थ्य शिविरका आयोजकहरूलाई सम्मान गरेको थियो। यस्ता शिविरहरूमा बिरामीको भिड हेरेर यो भन्न सकिन्छ कि हाम्रो देश धेरै बिरामी रहेछ। यो बिरामी देशलाई चिकित्सकहरूको उपचार, औषधि चाहिएको छ। गाउँ गाउँमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरै किसिमका रोगले ग्रसित भएका छन्। उनीहरूको पीडामा अलिकति भए पनि मलम लगाउने दयालु हातहरू प्रशंसाका पात्र हुन्। उनीहरूको सेवाको भावनाबाट प्रेरणा लिन सकिन्छ। गुड न्युजमा पालो भएको छ एउटा छोटो विश्रामको। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। स्वास्थ्य शिविरको प्रसङ्गपछि अब पालो भएको छ पौरखी महिला कृषकहरूको सफलताको कथाको। सो आर्जनका लागि केही लगानी गर्न आवश्यक हुन्छ, केही स्रोत साधन हुनुपर्छ। सबैसँग पर्याप्त लगानी गर्ने स्रोत हुँदैन, तर कम लगानीमा पनि सो आर्जन गर्न सकिन्छ भन्ने प्रमाण कञ्चनपुर जिल्लाका कृषकहरूले देखाएका छन्। च्याउ खेती गरेर मनग्गे आम्दानी गर्ने किसानहरूको संख्या कञ्चनपुरमा बढिरहेको छ। यो हेरौँ।
कञ्चनपुर जिल्लाका कृषकहरू च्याउ खेतीतर्फ आकर्षित हुँदै गएका छन्। जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरले च्याउ खेती सम्बन्धी विभिन्न समयमा तालिम दिने र खेती गर्न इच्छुक कृषकलाई अनुदान समेत दिन थालेपछि त्यहाँका कृषकहरू च्याउ खेतीतर्फ आकर्षित हुँदै गएका हुन्। जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरले कम जग्गा भएका र कम लगानी गरी आम्दानी चाहने किसानहरूलाई च्याउ खेती सम्बन्धी तालिम दिन थालेपछि अहिले विभिन्न पेसामा रहेका सीमान्तकृत, गरिब, विपन्न समुदायका कृषकहरू च्याउ खेतीमा सहभागी भएका छन्।
कृषि विकास कार्यालयले जिल्लाका ग्रामीण क्षेत्रका किसानहरूलाई सरोकारवाला गैर सरकारी संस्था मार्फत समेत विभिन्न समय समयमा तालिम दिँदै आएको छ। कार्यालयले आफ्नै प्राङ्गणमा च्याउ खेतीका लागि टनेल कसरी बनाउने भन्ने तालिम पनि दिने गरेको छ। यस्तो तालिम लिएर एक वर्षदेखि च्याउ खेती गरिरहेकी भीमदत्त नगरपालिका वडा नम्बर 18 भगतपुरकी तारादेवी धामीले राम्रो आम्दानी हुने गरेको बताएकी छिन्। यस्तो आयले घर खर्च टार्न, छोराछोरी पढाउन पुगिरहेको कृषक धामीले बताए। थोरै लगानी, थोरै मेहनत र छोटो समयमा आम्दानी गर्न सकिने च्याउ खेतीका लागि कृषि कार्यालयले निशुल्क तालिम र केही अनुदान दिने गर्छ। 50,000 रुपियाँ खर्च गरेर च्याउ खेती सुरु गरेकी उनले अहिले दैनिक 2000देखि 2500 रुपियाँको च्याउ बिक्री गर्छिन्। लगानी कटाएर 1.5 महिनामा 1 लाख भन्दा बढी कमाई गर्ने कृषक धामीको सोच छ। एक टनेलमा धामीले 160 पोका च्याउ खेती गरेकी छिन्। जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरबाट तालिम लिएर व्यवसाय सुरु गरेकी उनले भविष्यमा पनि सरकारी सहयोग आवश्यक पर्न सक्ने उल्लेख गरिन्। तारा धामी जस्तै अन्य कञ्चनपुरका 60 भन्दा बढी कृषकहरूले व्यावसायिक च्याउ खेती गरिरहेको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरले जनाएको छ। व्यावसायिक रूपमा च्याउ खेती विस्तारका लागि कृषकहरूलाई तालिमका साथै बिउ बिजन, अनुदान र प्राविधिक सहयोग गरिएको र सीमान्तकृत गरिब दलित समुदायका कृषकहरूलाई समेत मागका आधारित तालिम सञ्चालन गरिएको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत यज्ञराज जोशीले बताए। बजारमा च्याउको माग बढिरहेका बेला कृषि विकास कार्यालय कञ्चनपुरले समेत यसतर्फ योजना अघि सारेको छ भने कृषि विकास कार्यालय कञ्चनपुरले ग्रामीण क्षेत्रतिर च्याउ खेतीको विस्तार गर्न योजना बनाउन सके ग्रामीण क्षेत्रका कृषकहरूको जीवन स्तर समेत उकासिने निश्चित छ। गुड न्युजका लागि कञ्चनपुरबाट सुरेश भट्टको रिपोर्ट।
वास्तवमा महिनामा 10-20 हजार कमाउन धेरै दुःख गर्न पर्दैन भन्ने असंख्य उदाहरण छन्। मेहनत र पौरखकै आधारमा आफूलाई चाहिने पैसाको जोहो गर्न सकिन्छ। यस्ता कैयन प्रमाणहरू छन् हाम्रो समाजमा। धेरै पैसा कमाएर पैसै पैसाको डस्ना ओछ्याउने र पैसाकै सिरक ओढ्न त भाग्य चाहिएला, तर मानिसको सामान्य आवश्यकता पूरा गर्न भाग्य चाहिन्न, पौरख भए पुग्छ। गुड न्युज सकिएको छैन, ब्रेकपछि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड न्युजको अबको प्रसङ्गमा पनि कृषिकै कुरा जोड्दैछौँ। नेपाली अर्थतन्त्रको मेरुदण्ड कृषि नै हो। कृषि परम्परागत र निर्वाहमुखी मात्रै हुन सकेको छ। यसलाई व्यावसायिक बनाउँदै लैजानु आवश्यक छ। यति मात्रै होइन, अबको कृषि अर्ग्यानिक पनि हुन आवश्यक छ। किनभने हामीले कुनै दिन कृषिजन्य वस्तु निर्यात गर्न थाल्यौँ भने त्यो बेला हाम्रो उत्पादन अर्ग्यानिक हुनैपर्छ। अर्ग्यानिक उत्पादनको प्रयास नेपालमा बढ्दछ। कञ्चनपुरमा पछिल्लो समय प्राङ्गारिक मलको प्रयोग बढ्दै गएको छ। यसले किसानहरूको उत्पादनलाई गुणस्तरीय बनाउन सघाउ पुर्याउनेमा दुई मत छैन। हेरौँ कञ्चनपुरमा प्राङ्गारिक मलमा किसानहरूको बढ्दो आकर्षण।
बाली लगाउने बेला रासायनिक मलको अभाव भयो भन्ने समाचार वर्षेनी जस्तो सुन्ने गरिन्छ। कृषि व्यवस्थित नहुँदा उब्जने यो समस्याले देशका धेरै किसानहरू पीडित छन्। रासायनिक मल महँगो हुने र भनेको समयमा नपाइने भएपछि मलखादको अभावले आक्रान्त हुँदै आएका कञ्चनपुरका अधिकांश कृषकहरू प्राङ्गारिक मलतर्फ आकर्षित भएका छन्।
कञ्चनपुरका अधिकांश किसानहरू घरमै उत्पादन गरेको प्राङगारिक मलको प्रयोग गरेर हिउँदे बाली लगाउने तयारीमा छन्। खेतबारीको सिजनमा बाली, नाली तथा तरकारीका लागि रासायनिक मलको अभाव झेल्दै आएका किसानहरू विकल्पको रूपमा प्राङगारिक मलको प्रयोग गरिरहेका छन्। घरमै उत्पादन भएको गोठे मल तथा प्राङगारिक मल प्रयोग गर्दा माटो खुकुलो र खेती राम्रो हुनुका साथै बालीमा रोग नलाग्ने, उत्पादन बढ्ने र स्वास्थ्यमा समेत असर नगर्ने कृषकहरू बताउँछन्।
हाम्रो जुन चाहिँ प्राङगारिक मल छ, जो हामीले चाहिँ घरमै बनाएर झारपात इत्यादिहरू चाहिँ कुहाएर चाहिँ बनाएको जुन मल छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन कृषिको जुन माटो हो त्यो माटोलाई चाहिँ एकदम उर्वर शक्ति बढाउने काम गर्दछ। यदि चाहिँ अब यो आजभोलि चाहिँ हाम्रो सिजनमा यो रासायनिक मल चाहिँ एकदम पाइएको पनि छैन। त्यसले गर्दाखेरि पनि हामी कृषकहरूले चाहिँ झारपात कुहाएर चाहिँ हाम्रो गाई गोरुको चाहिँ इत्यादि मलहरूलाई चाहिँ बनाएर चाहिँ यो प्राङगारिक मलले चाहिँ एकदमै यो खेतबारीमा चाहिँ हाल्ने काम बढिरहेको छ।
रासायनिक मलको प्रयोगले माटो र बालीमा मात्र नभई मानव स्वास्थ्यमा समेत असर गर्ने गरेको छ। रासायनिक मलको प्रयोगले माटो साह्रो तथा डल्ला पर्ने गरेकोमा प्राङगारिक मलको प्रयोगले बिस्तारै माटो खुकुलो हुँदै जाने र उत्पादकत्व समेत बढ्दै गएको कृषकहरूको अनुभव छ।
हाम्रो यो रासायनिक मलभन्दा प्राङ्गारिक मलले खेतीबाली पनि राम्रो हुन्छ, जमिनलाई पनि नमी गर्छ, सुक्खा बनाउँदैन, अरू शरीरलाई पनि नोक्सान नगर्ने, खेतलाई पनि नोक्सान नगर्ने हुनाले प्राङ्गारिक मल नै उपयोग छ। किनेर ल्याऊ एक कट्टा रासायनिक मल भने 2-2.5 हजार लाग्छ। घरको गोबर हालेको खेतलाई पनि मलिलो र माटोलाई उर्वरक पनि बनाउँछ अनि फल पनि राम्रो दिन्छ।
सरकारले रासायनिक मलको प्रयोगलाई कम गर्न प्राङगारिक मलको उत्पादन तथा प्रयोगमा अनुदान दिँदै आएको छ। सरकारको 20 लाख रुपैयाँ बराबर अनुदानमा कञ्चनपुरको झलारीमा समेत प्राङगारिक मल खाद उद्योगको स्थापना गरिएको छ। उद्योगले स्थानीय स्तरमा पाइने तोरीको पिना, उखुको पिना, गोबर मल लगायतका कच्चा पदार्थको प्रयोगबाट प्राङगारिक मलको उत्पादन गर्ने गरेको छ भने गत वर्ष मात्रै करिब 200 मेट्रिक टन बिक्री गरेको थियो। कृषकहरूलाई खेतबारीमा हाल्न चाहिएको बेला जहिले पनि मलखादको चरम अभाव देखिने गर्दछ भने किसानहरूले रासायनिक मल नपाएर के गर्ने भन्ने अन्यलता छाएका बेला जिल्ला कृषि विकास कार्यालयले आफूहरूसँग भएको गाई वस्तुको पाकेको गोबर मल प्रयोग गर्न किसानलाई सुझाव दिँदै आएको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत टीकाराम थापा बताउँछन्।
मलको लागि माटो सुधारका कार्यक्रमहरूमा भकारो सुधार कार्यक्रम गरेका छौँ। अनि गत वर्ष हामीले गडौला मल उत्पादनको कार्यक्रमहरू गरेका थियौँ। त्यस्तै अब ढैँचालाई हरियो मलको रूपमा जहिले पनि हामीले प्रयोग गर्नको लागि प्रोत्साहन गरिराखेका छौँ। र विगतमा केही समय चाहिँ कम्पोस्ट मल प्रत्येक सेवा केन्द्र स्तरीय तालिममा हामीले कम्पोस्ट मल कसरी बनाउने, कम्पोस्ट मलको गुणस्तरीय कम्पोस्ट मल भनेको के हो, यसलाई माटोमा कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ सिकाइराखेका हुन्छ।
बेला बेलामा देखिने रासायनिक मलखादको अभावबाट छुटकारा पाउन तथा उब्जाउ माटो र मानव स्वास्थ्यका लागि भए पनि किसानहरूले प्राङगारिक मलको उत्पादन र प्रयोगमा जोड दिनुपर्ने र सरकारले कृषि कार्यालय मार्फत कृषकहरूलाई प्राङगारिक मल प्रयोग गर्न प्रेरित गर्न विभिन्न किसिमका जनचेतनामूलक तालिम तथा कार्यक्रम गर्नु जरुरी देखिन्छ। गुड न्युजका लागि कञ्चनपुरबाट सुशील ढुङ्गानाको रिपोर्ट।
हामीले कृषि उत्पादन वृद्धि गर्नुपर्ने मात्रै होइन, उत्पादन गरिएका वस्तु गुणस्तरीय पनि हुन आवश्यक हुन्छ। यसका लागि कृषिजन्य वस्तु त अर्ग्यानिक हुनैपर्छ। रासायनिक मल, कीटनाशक प्रयोग नगरी उत्पादन गरिएका तरकारी, अन्न, फलफूलले जनस्वास्थ्यमा पनि राम्रो फाइदा पुर्याउँछ। छिमेकी भारतले नै अर्ग्यानिक उत्पादनमा ठूलो फड्को मारेको छ भने हामीले किन नसक्ने? सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ। विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।